दृष्टि नमुना।
प्रस्तुत छ विक्रम सम्वत 2081 साल असार महिनाको 2 गते आइतबार, तदनुसार इस्वी सम्वत 16 जुन 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन रमाइलोसँग बित्न सक्ने दिन रहेको छ, तर काममा सक्दो खटिनुपर्ने अथवा दौडधुपका साथ कार्यमा अगाडि बढ्नुपर्ने दिन रहन सक्छ। अन्त्यसम्म व्यस्त रहनुपर्ने अथवा दिनको उत्तरार्धसम्म व्यस्तताका साथ समय बिताउनु पर्ने दिन हुन सक्छ। मेहनत गरे अनुसारको प्रतिफल भने आजको दिन हातलागी हुन सक्ने दिन रहेको छ। व्यक्तिगत कार्यक्षेत्रमा बोझ बढ्न सक्ने दिन रहेको छ भने आफ्ना निजी कामहरूमा खटिनु पर्दा अधिकांश समय काममै व्यतीत हुन सक्ने दिन रहेको छ। आफ्ना सहकर्मीहरूको चाहना अनुसार समय निकाल्न नसक्दाखेरि केही अनावश्यक तनाव बेहोर्नु पर्ने स्थिति रहन सक्छ। आजको दिन लगानी गर्नुपर्ने क्षेत्रमा चाहिँ लाभांश तथा बोनस पाउन सक्ने दिन रहेको छ, तर खर्चको मात्रा भने केही वृद्धि भएर जान सक्ने भएकाले बजेटलाई सन्तुलित राख्ने प्रयास गर्दा राम्रो हुने देखिन्छ। मेष राशि हुने व्यक्तिहरूको भाग्यबल आजको लागि 60% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बुम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफूले ताकेका हाँकेका कामहरू प्राप्ति गर्न सकिने, लक्ष्यमा पुग्न सफल भइन सकिने अत्यन्त उत्साहवर्धक दिन रहेको छ। नयाँ कार्यको थालनी हुने वा सानो प्रयत्नले नै ठूलो सफलता समेत प्राप्त गर्न सकिने दिन रहेको छ आज वृष राशि हुने व्यक्तिहरूका लागि। अर्काको सहयोग गर्न पाउँदा वा परोपकारी काममा सन्तुष्टि बढ्नाले समय राम्रो रहनेछ भने मस्तिष्कलाई चाहिँ विशेष रूपमा आध्यात्मिक क्षेत्रमा प्रवृत्त बनाउन सकिने दिन रहेको छ। आजको दिन आध्यात्मिक क्षेत्र, जीवन सम्बन्धी तथा उच्च दर्शन सम्बन्धी आकृष्ट भइन सकिने दिन रहेको छ। साथै विदेश यात्रा वा छात्रवृत्तिका लागि तयार गर्दै हुनुहुन्छ भने आजको दिन प्रयास गर्दा हुँदै गति लिन सक्ने अथवा लाभ प्राप्त गर्न सकिने दिन रहेको छ। वृष राशि हुने व्यक्तिहरूको आजको दिन केही स्वास्थ्य स्थिति भने कमजोर रहन सक्ने भएकाले खानपिनमा विशेष सावधानी अपनाउनुहोला। यात्राका क्रममा कुनै चोटपटकको भयको र स्थिति पनि रहन सक्छ। आजको लागि वृष राशि हुने व्यक्तिको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन जोखिम र सङ्कटले घेरिएको समय रहन सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। विभिन्न खालका चुनौतीहरू तथा जोखिमले दिनभरि नै पिरोल्न सक्ने स्थिति रहन सक्छ। आफूले धेरै बटुल्ने इच्छा गर्दा मूलधन नै गुमाउनु पर्ने स्थिति रहन सक्छ। अर्थात् महत्वाकांक्षा वृद्धि हुनका कारणले गर्दा हुँदै आफ्ना मूल वस्तुहरू गुमाउनु पर्ने स्थितिको भय रहने भएकाले त्यसलाई विशेष सावधानीका साथ कार्य अगाडि बढाउनुहोला। आजको दिन महत्वाकांक्षालाई थाँती राखी संयमित भएर कार्यलाई अगाडि बढाउँदा, कामको निरन्तरता गर्दा हुँदै केही मात्रामा प्रतिफल प्राप्त गर्न सकिने दिन रहेको छ। मिथुन राशि हुने व्यक्तिको नियम कानुनसँग असङ्गति बढ्न सक्ने अथवा विषयवस्तुको गलत अर्थ लाग्न सक्ने भएका कारणले गर्दा हुँदै सरकारी क्षेत्रबाट केही चुनौतीहरू बढ्न सक्ने अथवा कुनै पनि प्रकृतिको मुद्दा मामिलामा चाहिँ आफू सरिक हुनुपर्ने स्थिति आउन सक्ने भय रहनेछ। मनमा कुनै पनि नवीन कार्य गर्ने भाव भन्ने जागृत हुने दिन रहेको छ आजको दिन। तर आज त्यस्तो दिन जसमा कुनै पनि मनका कुरा भन्दा पनि आफ्ना कार्यलाई चाहिँ सदाका कार्यहरूलाई चाहिँ अगाडि बढाउँदाखेरि राम्रो हुने देखिन्छ। मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल आज 5% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन कामको बोझ बढ्न सक्ने दिन रहेको छ, अर्थात् परिश्रम र कडा मेहनतको समय रहेको छ। आजको दिन दौडधुपका साथ बित्न सक्छ, तर पनि समुचित प्रतिफल तथा लक्ष्य प्राप्ति भन्ने गर्न सकिने दिन रहेको छ। आजको दिन आफ्ना कार्यमा लगनशील भएर लाग्दाखेरि आजको दिन लक्ष्य प्राप्ति गर्न सकिने दिन रहेको छ। प्रविधिको प्रयोग गरेर अथवा कुनै पनि प्रकारको अनलाइन गतिविधिका माध्यमबाट अतिरिक्त लाभ समेत उठाउन सकिने दिन रहेको छ। ढुवानी र आयात निर्यातको काममा संयमता अपनाएर अगाडि बढ्नुहोला। ढुवानी आयात निर्यातका क्षेत्रमा लागेका व्यवसायीहरूका लागि भने आजको दिन केही चुनौतीपूर्ण रहन सक्छ। पारिवारिक भ्रमणमा निस्किनुपर्ने अथवा परिवारका साथमा केही समय खर्च गर्नुपर्ने स्थिति रहन सक्छ। आजको दिन भविष्यमा हुने कुनै यात्राको योजना बनाउन सकिने, लामो समयको लामो दूरीको भविष्यका लागि फाइदा हुने खालको यात्राको तयको योजना बनाउन सकिने दिन रहेको छ भने तपाईँको प्रस्तावमा छोराछोरीहरू अथवा आफ्ना सन्ततिको पूर्ण समर्थन रहनेछ। आफ्ना सन्तति दाजुभाइहरूको साथ सहयोगका कारणले गर्दा हुँदै कार्यसिद्धिमा सफलता मिल्ने दिन रहेको छ। आजका लागि कर्कट राशि हुनेको व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम राधा कृष्ण भय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन आइपरेका कुनै पनि प्रकृतिका चुनौती तथा परीक्षाहरूमा खरो उत्रिएर अघि बढ्नुपर्ने समय रहेको छ। अत्यन्त मेहनतका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। आजको दिन अध्ययनप्रति मात्र नभएर स्वास्थ्य स्थिति एवं आहार विहारप्रति पनि ध्यान दिनुपर्नेछ। स्वास्थ्य स्थितिमा केही बिग्रदो अवस्था आउन सक्ने भएकाले आफ्ना खाद्यान्न तथा आहार विहारका क्रियाकलापहरूमा विशेष सावधानी अपनाउनुहोला। शारीरिक थकान र बेचैनीको समस्या आउन सक्छ भने ससाना कुराहरूमा समेत चिन्ताग्रस्त भइन सकिने दिन रहेको छ। सानातिना विषयवस्तुहरूमा चिन्ता गर्ने हुँदा आफू मात्र नभएर आफन्त तथा साथीभाइहरूको लाई समेत तनावको स्थिति वृद्धि हुन सक्ने भय रहनेछ। आफूले गरेको मेहनतको प्रतिफल भने अरूले हात पार्न सक्ने भएका कारणले जोगिनुपर्ने स्थिति रहन्छ। तर शुभचिन्तकहरूको साथ पाउनाले अप्ठ्यारो परिस्थितिबाट पनि आफूलाई छुटकारा प्राप्त गर्न सकिने अथवा ती चुनौतीहरूलाई पार लगाएर कार्यसिद्धि गर्न सकिने दिन रहेको छ। सिंह राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 70% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नुभन्दा पूर्व ओम देवी देव्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा अत्यन्त शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै पनि प्राविधिक वा सिपमूलक क्षेत्रमा आकर्षण बढ्न सक्ने दिन रहेको छ। प्राविधिक तथा सिपमूलक क्षेत्रमा लागेका व्यक्तिहरूको लागि अत्यन्त शुभ दिन रहेको छ। ज्ञान र अनुभव बढाएर व्यक्तित्वमा निखारता ल्याउन सकिने दिन रहेको छ भने कुनै नयाँ कामको थालनी गर्ने अवसर तथा प्रस्ताव समेत प्राप्त गर्न सकिने दिन छ। कार्य सम्पादनमा सहजता आउन सक्छ, शीघ्रता आउन सक्छ अथवा सिप वा योग्यता बढाएर अवसरहरू खोजी गर्न सकिने दिन रहेको छ। पारिवारिक प्रयोजनका लागि समय छुट्याएर अगाडि बढ्दा राम्रो हुने दिन रहेको छ। साथी सङ्गति तथा प्रियजनहरूका जीवनका महत्त्वपूर्ण पक्षहरूमा चाहिँ आफूले पनि केही भूमिका निर्वाह गर्न सकिने दिन रहेको छ। व्यक्तिगत जिम्मेवारी तथा हार्दिकताका बीचमा सन्तुलन राख्न सकिएको खण्डमा भने आजको दिन उत्साहवर्धक रहने दिन रहेको छ। कन्या राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ रातो र हरियो, साथै शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम बुधभाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा अत्यन्त शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजनका वा भोग विलासिताका सामग्रीहरूबाट अत्यन्त फाइदा हुने दिन रहेको छ। आज केही समय घर परिवारमा खर्च गरेको जाति हुने हुन्छ। आजको दिन घर परिवारका सदस्यहरूलाई समय दिँदाखेरि राम्रो हुने देखिन्छ। दाम्पत्य जीवन सुखमय रहने साथै परिवारमा सुख शान्ति र समृद्धि छाउने दिन रहेको छ। तर बुढाबुढी तथा बुजुर्ग सदस्यहरूको भावनालाई कदर गरेर अगाडि बढ्दाखेरि आजको दिन शुभ दिन हुनेछ। अध्ययन अध्यापनका क्षेत्रमा लागेका व्यक्तिहरूका लागि अध्ययन अध्यापनका दृष्टिले कमजोर समय रहेको छैन। आजको दिन मध्यम फलदायी समय रहेको छ। मध्यम खालको फल प्राप्तिको समय रहेको छ। मेहनतले उत्कृष्ट नतिजा समेत दिलाउन सक्ने सम्भावनाको दिन छ। तर पनि गेम अथवा इन्टरनेटमा झुमिने हुँदाखेरि विद्यार्थी वर्गका लागि भने आजको दिन पढाइमा त्यति मन नजान सक्ने भएकाले एकचित्त भएर पढाइप्रति ध्यान लाग्नुपर्ने देखिन्छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नम भद्रकालय नम भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन आत्मबल र हिम्मतका साथ काम गरेमा महत्वाकांक्षी कार्य शुभारम्भ गर्न सकिने दिन रहेको छ। कुनै कुरामा दुविधा भएमा आफ्ना सहकर्मीको साथ लिँदाखेरि उक्त दुविधा पार हुन सक्ने दिन रहेको छ। इष्टमित्र तथा नातेदारीसँगको भेटघाट हुने दिन रहेको छ भने आफ्ना सहकर्मी पार्टनरहरूले आफूलाई कति ब्याकअप गर्छन् भन्ने थाहा पाउन एउटा नौलो अनुभूति र रोमाञ्चकता देखाउन सकिने दिन रहेको छ। सुनिश्चित सफलता प्राप्तिको योग रहेको छ, तर रिस राग र आवेग बढ्न सक्ने भएका कारणले गर्दा हुँदै आफ्ना रिस राग र भावनाहरूलाई केही नियन्त्रण गरेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आज स्वास्थ्य स्थिति केही कमजोर रहन सक्ने भय रहने भएकाले विशेष सावधानी अपनाउनुहोला। आजको लागि वृश्चिक राशि हुने व्यक्तिको भाग्यबल 65% रहेको छ। शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूको लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन एक आपसमा भेटघाट हुने र रमाउने बेला रहेको छ। लामो दूरीको यात्राको सम्भावना तथा उक्त यात्रामा नयाँ साथीसँगको भेटघाटले मन उत्साहित रहन सक्छ। तर आफ्नो बोल्दाखेरि निकै विचार पुर्याउनुहोला, बाणीमा विशेष नियन्त्रण गर्नुहोला, नभए साना कुराले अथवा बोलीका भरमा पनि केही असन्तुष्टि, साथीभाइमा मतभेदको स्थिति सिर्जना हुन सक्छ। आफ्ना सन्तति वा भाइ बहिनीहरूको करियर सम्बन्धी कुनै समस्या आइपर्न सक्ने भएकाले विशेष व्यक्तिबाट उचित सल्लाह सहयोग मिल्ने दिन रहेको छ, जसबाट तपाईको तनाव समेत हट्न सक्ने दिन रहेको छ। आजको दिन कुनै पनि प्रकृतिको मार्केटिङ, व्यवसाय, पेसा, उद्योग धन्दा, कल कारखाना अथवा सेयर मार्केटमा लागेका व्यक्तिहरूका लागि आजको दिन अत्यन्त उत्तम फलदायी समय रहेको छ। मानिसहरूको नकारात्मक प्रक्रियालाई व्यवस्था गर्दै आफ्ना कार्यमा ध्यान दिँदाखेरि लक्ष्य प्राप्त गर्न सकिने दिन रहेको छ। धनुराशि हुने व्यक्तिहरूको भाग्यबल आजको दिन 75% रहेको देखिन्छ। शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र उज्यालो, साथै शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम सिद्धि लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको प्रारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन इच्छा अनुसार कार्य सम्पादन हुँदै जाँदा प्रसन्नता वृद्धि हुन सक्ने दिन रहेको छ। तर जुनसुकै कुरामा हडबड गर्ने अथवा छिटो कार्य गर्ने हुँदाखेरि काम बिग्रन सक्ने भइरहेकाले सावधानी अपनाउनुहोला। आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्न सक्ने दिन रहेको छ। आजको दिन विभिन्न खालका रुचिहरू अनुसारका कार्य गर्न पाउँदाखेरि मन समेत उत्साहित रहन सक्छ। प्रयास गरेमा सुख तथा क्षमताको वृद्धि हुन सक्ने समय रहेको छ। नयाँ उत्साह तथा उमङ्ग समेत जागेर आउन सक्ने, खुसी तथा प्रसन्नता बढेर जान सक्ने दिन रहेको छ। विजय र सफलताले जताततै पछ्याउन सक्ने दिन रहेको छ। आजको दिन रिस, राग, घमण्ड तथा अहंकारबाट छोडेर कार्यमा अगाडि बढाउँदाखेरि अत्यन्त शुभ दिन रहेको छ मकर राशिका लागि। आजका लागि मकर राशिको भाग्यबल 100% रहेको छ। शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो र कालो, साथै शुभ दिशा पूर्वतर्फ रहेको छ। साथै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम छाया पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन आर्थिक दृष्टिकोणले कमजोर समय भएकाले हरेक काममा तौर तरिका मिलाएर गर्नुपर्ने दिन रहन सक्छ। आर्थिक दृष्टिकोण कमजोर बन्नका कारणले गर्दा हुँदै अपेक्षित नतिजा प्राप्तिमा पनि केही असहज परिस्थिति आउन सक्छ। कुनै पनि योजना कार्यान्वयन गर्न वा नयाँ कार्यको थालनी गर्ने कुरामा अनुकूल समय नभएकाले समय पर्खिँदा राम्रो हुने देखिन्छ। मनको हठात अथवा मनको कुण्ठालाई चाहिँ भुलेर समय व्यतीत गर्नुपर्ने दिन रहेको छ भने आज भविष्यमा कुनै पनि कार्य गर्न सकिने दिगो कार्यको थालनीको योजना बन्न सक्छ, तर आर्थिक अभावका कारणले गर्दा हुँदै उक्त योजना अलपत्रै रहन सक्ने स्थिति रहन सक्छ। परिबन्ध र बाध्यताका काममा रुमलिनुपर्ने स्थिति रहन सक्ने दिन रहेको छ। नियमित तथा व्यावहारिक खर्च बढ्न सक्छ, तर वैदेशिक प्रयोजनमा भएका व्यक्तिहरूका लागि, वैदेशिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि भने आजको दिन मनज्ञ धनलाभ गर्न सकिने दिन रहेको छ। विदेशी सम्पत्तिको उपयोग गरी फाइदा उठाउन सकिने दिन रहेको छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको देखिन्छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूको लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन उत्साहवर्धक रहने देखिन्छ। आन्तरिक सम्बन्ध सुदृढ हुने तथा एक आपसमा राम्रो समझदारी कायम गरेर कार्य अगाडि बढाउन सकिने दिन रहेको छ। कुरा काट्ने, खिसीट्युरी गर्ने वा प्रतिस्पर्धीहरू आफै पन्सिएर जान सक्ने दिन रहेको छ। आपसी भेटघाट र मेलमिलापको समय रहेको छ भने आफन्तसँग फोनबाट अथवा कुनै पनि सञ्चारका माध्यमबाट सम्पर्क भलाकुसारी गरेर चाहिँ दिन व्यतीत गर्न सकिने दिन रहेको छ। सरकारी काम, ठेक्कापट्टा आदिमा अड्किएका काम फुकाउन सकिने अथवा समय आजको दिन उत्तम रहन सक्छ। प्रयास गर्दाखेरि विभिन्न लाभदायक कार्यहरूको थालनी गर्न सकिने दिन रहेको छ। अत्यन्त प्रसन्नताका साथ विभिन्न पार्टी समारोहहरूमा सहभागी भएर चाहिँ मिष्टान्न भोजन प्राप्तिको सम्भावनाको दिन पनि रहेको छ भने स्वास्थ्य स्थिति भने केही बिग्रँदो अवस्थामा रहन सक्ने भएकाले दिनको उत्तरार्धमा केही धनको क्षति हुन सक्ने अथवा स्वास्थ्यमा धन खर्च गर्नुपर्ने स्थिति रहन सक्ने देखिन्छ। खानपानमा विशेष, व्यायाममा विशेष सावधानी अपनाउनुहोला। आजको दिन मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी शुभारम्भ गर्नु पूर्व ओम गंगा धराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।